नमस्कार। कोभिड-19 डे 6 लकडाउन। आजको विषयवस्तु देखावटी हामी नेपाली। हिजो आजका दिनहरूमा सामाजिक सञ्जाल पहिलाका दिनहरूमा भन्दा अलिक बढी नै हेर्न थालेछु। हुन त मौका पनि अलिक बढी नै मिलेर होला। देख्दैछु मानवीय स्वभाव अनि भन्न मन लाग्छ। पहिलो कुरा अर्थात् पहिलो विषयवस्तु, हिजो आज पुराना फोटाहरू खोज्दै कमेन्ट गर्ने, तारिफ गर्ने बडो होडबाजी नै चलेको छ। सोख पनि कति, सबैलाई तारिफ गर्न पनि कति आएको हो। सगरमाथाको बेसक्याम्पदेखि स्वस्थानीको कथा शैलीमा समेत अझ भनौँ सुतेर उठेर बसेर बाङ्गो जसो गर्दा नि बयान गर्न सकिएन रे। आखिर त्यो फोटो किन प्रोफाइल बनाइएन? फिल्म क्षेत्रमा लाग्दा रातारात सुपरस्टार, फोटो हेर्दा 7 सेकेन्डमै बेहोस, अनि के के हो के के। मानौ त्यतिन्जेल कुनै पनि विषयवस्तुमा गहन अध्ययन गर्ने हो भने त्यसले सार्थक रूप नै दिने थियो कि। मनकारी अनि देखावटी जीवनशैली, बेचैन हिँडिरहेका बगिरहेका हामी। हेर त कमेन्ट पनि कपी गर्दै पेस्ट गर्दै सञ्जाल भर्न कति खप्पिस हामी। हैट, झ्याल ढोका सिँढी प्वाल समेत गनेर सकिसक्यौँ। दोस्रो कुरा अर्थात् दोस्रो विषयवस्तु, त्यो हो टिकटक। कति जाँगर हो हामीमा। कहीँ कहीँ त निकै चर्चा गर्ने गरी बनेका पनि छन्। 15 सेकेन्डमा नै आफ्नो कला देखाउने खुबी देख्दा मनभित्रदेखि नै तारिफ गर्न मन लाग्छ। बालक बच्चा युवा जवानदेखि बुढाबुढीसम्म झुमेको देख्दा खुसी पनि लाग्छ। फ्रेस हुन पनि टाइमै नलाग्ने, छोटो समयमा धेरै विषयवस्तु अनि अनेक आइडिया। नाच्न नजान्ने पनि नाच्ने भइसके, नहाँस्ने पनि हाँस्ने भइसके। हैट, लिपसिङ गर्ने त हो नि भन्नेहरू पनि कलाकार हुन गाह्रो नै रहेछ भन्दैछन्। अनि त्यहाँ विकृति पनि उत्तिकै छ। 2-3 दिन लकडाउनमा बस्दैमा पुरा जीवनशैली नै अव्यवस्थित भएको, दिन काट्न निकै गाह्रो भएको, मानौ कि समयले हामीलाई नै मात्र थिचिरहेको झैँ। अनेक थरीका त छाडमछाड भिडियोहरू देख्दैछु, त्यहाँ अनेक उत्तेजना अनि उच्छृङ्खल पनि। कहिलेकाहीँ त परिवारसँगै बसेर हेर्न पनि नसकिने भिडियोहरू। तेस्रो कुरा, तेस्रो विषयवस्तु, म भन्छु दुःख देखाउने चिज होइन। जब दुःख देखाइन्छ तब हेपाई सुरु हुन्छ। सुरु गर्न टाढा जानै पर्दैन, बुझ्नुभयो नि? किन सामाजिक सञ्जालमा छरपष्ट पेश गर्छौ, दिन प्रतिदिन आफ्नो कमजोरी अरूलाई देखाउँछौ। अनि अर्को कुरा, दुःख पनि देखाउने चिज हो र? आफ्ना घर परिवार, इष्टमित्र, आफन्त र मन मिल्ने साथी अर्थात् नजिकको र विश्वासको पात्रसँग सुनाएर पनि हृदय शान्त पार्न सकिन्छ त? सामाजिक सञ्जालमा नै राख्न पर्छ भन्ने के छ र? हिजो बाउ बाजेका पालामा हप्तौँ दिनसम्म ढिकेनुन बोक्न हिँडेका कथा कति छन्। मोबाइल इन्टरनेट नहुँदा पनि दिनचर्या त चलेकै थियो त। र यस्तै विषयवस्तु हिजो आज सामाजिक सञ्जालमा प्रयोग भएका र देखिएका केही नमुना मात्र हुन्। यी र यस्ता अनेक विषयवस्तु छन् जहाँ अर्थात् जुन यहाँ समावेश गर्दा पनि आखिर निष्कर्ष एउटै बन्दछ। र त म भन्दैछु तपाईँ हाम्रो निष्कर्ष, समयको सही सदुपयोग गरौँ, आआफ्नो ठाउँबाट आआफ्नो परिवार, समाज, क्षेत्र, प्रदेश अनि राष्ट्रप्रति जिम्मेवार बनौँ। राज्यलाई हामी सक्षम र शिक्षित भएको अनुभूति दिलाउँ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, चीन, भारत यसै विकसित भएका होइनन्। विकसित हुन त राज्यका जनता समेत सचेत हुनुपर्छ। जनता सक्षम अनि शिक्षित भए राष्ट्र आफै सक्षम हुन्छ। सुरुवात म आफैबाट गरौँ, ताकि उल्लेखित माथिका उदाहरणीय विषयवस्तुमा समेत सदैव सचेतनामूलक सन्देश प्रवाह होस्। अन्त्यमा सामाजिक सञ्जाल प्रयोग नै नगरौँ भन्न खोजेको चाहिँ पटक्कै होइन र म सामाजिक सञ्जालको पूर्ण विरोधी पनि होइन, तर सचेत रहौँ, सही सदुपयोग गरौँ, यसैमा हामी सबैको कल्याण हुनेछ भन्न खोजेको मात्र हो। धन्यवाद। अनि घरमै बस्नु भएको छ नि, भनिरहनु त पर्दैन नि।
गाउँदेखि सहर, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै सचेत हौँ। जय नेपाल, जय नेपाली, हामी नेपाली, सचेत हामी नेपाली। धन्यवाद, नमस्कार।